आजको यस कार्यक्रमको प्रमुख अतिथि राष्ट्रिय सभाका अध्यक्ष सम्माननीय श्री नारायण प्रसाद दाहालज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी पुस्तकका लेखक मुस्लिम समुदायका चिर परिचित व्यक्ति आदरणीय दाजु प्रोफेसर मौलाना रमजान अलि मियाँज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। गैर आवासीय नेपाली सङ्घ अभियन्ता आरके शर्माज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। औपचारिक रूपमा समुदाघाटन गरिदिनुको लागि म आजको यस कार्यक्रमको प्रमुख अतिथि राष्ट्रिय सभा अध्यक्ष श्री नारायण प्रसाद दाहालज्यूलाई ब्यानर अनावरण गरेर।
प्राध्यापक मौलाना मोहम्मद रमजान अलि मियाँद्वारा लिखित पुस्तक नमाज लोकार्पण समारोह मिति भाद्र 20 गते 2081 साल बिहिबार, स्थान होटल हार्दिक, बागबजार, काठमाडौँ।
जो नेपाल में मुसलमानों की दीनी समाजी ज़रूरियात को पूरा करने के लिए कायम की गई है। ये जमीयत उलमा नेपाल और दानिश्वरान इकराम और मुख्तलिफ शोबाए ज़िंदगी से ताल्लुक़ रखने वाले अफराद का एक प्लेटफार्म है, जहाँ से इस्लामी तालीमात की नश्र व इशाअत के साथ साथ मुसलमानों की फलाह व बहबूद के लिए अमली इक़दामात किए जाते हैं। जमीयत उलमा नेपाल की सरगर्मियाँ और मकासिद। जमीयत उलमा नेपाल की बुनियादी सरगर्मियाँ दीन इस्लाम की तालीमात को आम करना, मसाजिद और मदारिस और मकातिब का क़याम और तहफ़्फ़ुज़, दीनी तालीम का फ़रोग़ और मुसलमान और मुस्लिम बिरादरी के साथ गैर मुस्लिम बिरादरान वतन के साथ हमाजहती इत्तेहाद और इक़्तिसादी हालत को बेहतर बनाना शामिल है। जमीयत उलमा नेपाल का मकसद मुसलमानों को दीन के साथ साथ दुनियावी ज़िंदगी में भी रहनुमाई फराहम करना है, ताकि वो एक बेहतर मुसलमान और नेपाली शहरी बन करके ज़िंदगी गुजार सके।
ताली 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 बजाऊ सबैजना।
लेखन र अध्ययनमा रमाउने सरल र निराशिलो स्वभावका सामाजिक व्यक्ति हुनुहुन्छ प्रोफेसर मोहम्मद रमजान अलि मियाँ। बाल्यकालदेखि नै पारिवारिक जिम्मेवारी वहन गर्नु परे तापनि तीक्ष्ण क्षमता भएका कारण उहाँ पढाइमा कहिल्यै दोस्रो हुनु परेन। उर्दू, अरबी, अंग्रेजी र नेपाली गरी रमजानका हालसम्म 40वटा कृतिहरू प्रकाशित भइसकेका छन्।
प्रोफेसर रमजान अलि मियाँले ज्ञानार्जनका लागि विदेशका पनि सम्पूर्ण ठुला ठुला विश्वविद्यालयहरू, युनिभर्सिटीहरूमा पुग्न भ्याए र त्यो समय थियो योग्यता र ज्ञान बीच एउटा भीषण सङ्घर्षको। योग्यताले विश्व विजय गर्ने उद्देश्य राखेर ज्ञानार्जनमा लिप्त थियो र त्यो विश्व विजय कुनै सत्ताको लागि, धनको लागि थिएन। त्यो विश्व विजय ज्ञान प्राप्तिको लागि थियो, उच्च ज्ञान प्राप्तिको लागि। र त्यसरी प्रोफेसर मौलाना रमजान अलि मियाँले उर्दू, अरबी, फारसी, इस्लामिक अध्ययन इत्यादि सम्पूर्ण विषयहरूमा उच्चतम श्रेणीको शिक्षा चाहिँ प्राप्त गर्न सफल हुनुभयो। र त्यसपछि सुरु भयो त्यसको प्रतिफल। उहाँले नेपालबाट विद्वानहरू, नेपालमा विद्वानहरू पनि जन्मिन्छन् भन्ने कुरा सत्यापन गर्नुभयो, नत्र विदेशमा नेपालमा कोही पढालेखा मान्छे छैनन् जस्तो पनि प्राय सुन्न पाइन्छ।
कतारका श्रमिकका जुन लहरू छन् नेपाली भाषामा नहुने, इङ्ग्लिसमा पनि नहुने गर्दा बुझ्न गाह्रो हुन्थ्यो। सहजीकरणका लागि होस् वा हामीहरू बस्ने राष्ट्रमा सम्मानित फिफा वर्ल्ड कप हुने बेलामा हामीहरूले नेपाली श्रमिक होस् वा त्यहाँका सम्मानित निकायहरूसँग सहकार्य गर्ने कामहरू अहोरात्र गर्न पाएका छौँ। उहाँको यो पुस्तकले उद्देश्य अनुसार सफलता पाओस्। आगामी दिनहरूमा अझ आम नेपालीहरूलाई एउटा शैक्षिक र समय सापेक्षका कुराहरू सिकाउने तपाईँ हामीले भोगेका कुराहरू अझ पुस्तकमा समेट्यौँ भन्दै यो समय अलिकति ढिलो सुरु भएको हुँदा मैले धेरै समय ल्याउन चाहिनँ। फेरि पनि नेपाल जस्तो सुन्दर राष्ट्र विकास हुनको लागि सबैको बराबर जिम्मेवारी छ, राजनीतिक दलको मात्र होइन मैले भन्ने मैले बुझेको छु। सबै आफआफ्नो ठाउँबाट कर्तव्यनिष्ठ भएर जुट्यौँ भने छिट्टै आम झन्डै 80 लाख विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू छिट्टै नेपालमा फर्किने सम्भावना छ। तपाईँ हामी निराश हुनु हुँदैन।
उहाँले त्यही कतारमा के छ, कसो छ, कसरी बसिरहेको छ कतार, त्यो सबै एउटा कतारको र नेपालको ऐना लेख्नु भएको थियो। एउटा विशिष्ट चेतना छ रमजान सर तपाईँको। तपाईँले अब आफ्नो धर्मको एउटा किताब लेख्नुभयो, त्यसको लागि तपाईँलाई शुभकामना, बधाई छ मेरो धेरै नै। हरेक धर्ममा आफ्नो अनुशासन हुन्छ र नमाज यो इस्लामिक मुस्लिम धर्मको एउटा अनुशासन जस्तो लाग्यो मलाई। हिजो हामी यहाँ सन्तोष आचार्य सर जानुभयो जस्तो कुरा पनि गरेका थियौँ। नमाज 5 पल्ट पढ्न पर्ने रहेछ एक दिनको। मलाई हामी त अब यतापट्टि हिन्दू सनातन धर्मको पढ्यौँ, यसो हेरेको त्यो मलाई राम्रो लाग्यो। त्यो 5 किन गर्यो होला भन्ने मलाई लागिरहेको थियो। त्यसो सम्झेँ, शरीर विज्ञानमा हेर्नु त हातको औँला 5 छ, पञ्चजनेन्द्रिय छ, पञ्चज्ञानेन्द्रिय छ। शरीर विज्ञान र जीव विज्ञानमा त्यो 5को धेरै ठुलो महत्त्व रहेछ। त्यही भएर पो 5 राखेको होला, किनभने हरेक धर्म, अध्यात्म, शिक्षा, स्वास्थ्य, संस्कृति, साहित्य, कला सबै मान्छेको लागि हो, मान्छेको खुसीको लागि बनाएको कुरा हो। र यो नमाज पनि मान्छेको खुसीको लागि बनाएको छ। मलाई राम्रो लाग्यो। हिन्दूहरूले भजन गाउँछन्, क्रिस्चियनले प्रार्थना गर्छ, मुस्लिममा नमाज पढिन्छ। अरू धर्ममा 5 पल्ट छैन, तर यो 5 पल्ट किन भन्दा मलाई यो कस्तो राम्रो लाग्यो भने 5 पल्टले त तपाईँको हामीभित्र जो जीव विज्ञान, हामीभित्र भएको भौतिक विज्ञान र हामीभित्र भएको प्रकृति विज्ञानलाई जोडेर छ। रमजान सरले त्यस्तो किताब ल्याउनु, यहाँलाई बधाई छ, शुभकामना छ। धेरै राम्रो कुरो लाग्यो। नमाज एक शपथ पनि रहेछ। दैनिक 5 पल्ट लिँदा त्यो अनुशासन हुन्छ, त्यो बिग्रिँदैन। दैनिक त्यहाँको कुरा भन्दा त्यो जीवनमै लागु हुन्छ। रमजान अलि मियाँ अहिले त्यहाँ हामीले डकुमेन्ट्री पनि हेऱ्यौँ, किताबमा रमाउने, लेखनमा रमाउने। लेखन भनेको स्पिरिचुअल थिङ हो, स्पिरिचुअल भनेको अध्यात्म हो, अध्यात्म भनेको ईश्वरसँग सम्बन्धित हुन्छ। त्यसकारण तपाईँमा पनि एउटा ईश्वरीय शक्ति, एउटा वरदान आएर होला, न त किन यत्रो 40-40वटा किताब एकजना मान्छेले लेख्न सक्छ। तपाईँलाई मेरो धेरै बधाई, धेरै शुभकामना छ।
भ्रष्टाचार विरुद्धका अभियन्ता एवं लेखक श्री भरत जङ्गमज्यूलाई पनि मञ्चमा आएर आफ्नो शुभकामना सन्देश राखिदिन हुन विनम्र अनुरोध गर्दछु।
अरूलाई पनि थाहा भयो, मलाई भन्नु परेन। नम आज, नम भनेको मैले प्रणाम गरेँ, नमस्कार छ। अज भनेको कहिले नमर्ने, इमोर्टल, अजर अमर भने जस्तो। अज नव अज, नव अज भनेको के हो त? त्यो नभए त्यस्तो हो जो कहिले नमर्ने म स्तुति गर्छु, म नमस्कार गर्छु, हे प्रभु, हे ईश्वर, हे अल्लाह, तिमी म भित्र छौ, म तिमी भित्र छु। त्यसरी नमाज हो। यस्तो राम्रो चिज नेपालीमा निस्केको देख्दा बडो खुसी लाग्यो। र मैले धेरै कुरो पढेँ, धेरै कुरो पढ्ने पनि बाँकी छ। मैले त के पाएँ भने गीतामा लेखेको कुरो ठ्याक्कै छ, महाभारतमा लेखेको कुरो ठ्याक्कै छ, हाम्रो चाहिँ मतलब के भनेदेखि यो रीतिरिवाजमा चल्ने चलनहरू सबै कुरो लेखिया छ। मात्र के भने ईश्वरको सट्टा अल्लाह छ। अल्लाह ईश्वर एक है, अल्लाह ईश्वर तेरो नाम, देश सम्मति भगवान भनेर गान्धीजीले भने जस्तो अल्लाह ईश्वर त्यही हो।
सानो एउटा फुच्चे केटो, यसो पगडी बाँधेको गोरो केटो होइन, फुच्चे। त्यति बेला मैले दुईवटा किताब लेखेँ, म पनि लेखकै हो। मैले देखेको कतार भनेर जुन किताब उहाँले ल्याउनु, त्यसमा चाहिँ डिप्लोमेसीको कुराहरू र नेपालको विकासको भिजन नै प्रस्तुत गर्नुभएको थियो उहाँले। र यो अहिलेको यो पुस्तक त धार्मिक हो, यसमा नमाज जो मुस्लिम इस्लामिक समुदायको अथवा इस्लाम धर्मको पाँचवटा आधार स्तम्भ मध्ये यो दोस्रो स्तम्भ, पहिलो स्तम्भ त आस्थासँग सम्बन्धित छ भने चारवटा स्तम्भ चाहिँ के अरे उपासनासँग सम्बन्धित छ इस्लाममा। एउटा पहिलो स्तम्भ आस्थासँग भने चारवटा स्तम्भ उपासनासँग। त्यो उपासनाको पहिलो स्तम्भ नमाज। मलाई लाग्छ उहाँले त्यो अरू चारवटा स्तम्भ पनि लेख्नुहुन्छ होला। यो नमाज र यो नमाजको जुन पुस्तक नै हेर्दा आदिल सरवर जस्तो एउटा यो विषयको खास गरी मुद्रण, डिजाइनिङ, भाषा सम्बन्धी एकदमै राम्रो नलेज भएको व्यक्ति आदिल सरवरले डिजाइन गर्नुभयो। त्यो जुन स्ट्यान्डर्डमा यो बुक छ, खास गरी इस्लामिक बुकहरू यो स्ट्यान्डर्डमा कमै छन् नेपालमा। नेपालमा 200 वटाभन्दा बढी इस्लामिक पुस्तकहरू नेपालीमा उपलब्ध छन्। त्यति म यो एकदम टप 5 भित्रै चाहिँ स्ट्यान्डर्डले मेन्टेन गरेको जस्तो लाग्यो मलाई। यद्यपि म यसमा थोरै सरसर्ती मात्रै हेरेँ, नमाज कसरी पढिन्छ, नमाज के हो, नमाज कसरी पढिन्छ अथवा त्यसका के के उपायहरू छन् इत्यादि यो किताब सकिएको छ। नमाजलाई तपाईँले जस्तो अहिले हामी साइन्समा पढ्छौँ नि, के अरे टाइम ट्राभलिङ होइन, नमाजको सम्बन्ध क्लास गर्ने छ। मेराज भन्ने, मेराज भन्छ होइन, पैगम्बर मोहम्मद एक रातमा अल्लाहको, जहाँ अल्लाहको बसाइ छ सातौँ आसमान आकाश पछि अरे माथि, त्यो एक रातमा उहाँ मक्काबाट मदिना जानुहुन्छ, मदिनाबाट फेरि जेरुसलमको त्यो मस्जिद अक्सामा पुग्नुहुन्छ, त्यहाँबाट फेरि एउटा सवारी साधनमा उहाँ अल्लाहसँग पुग्नुहुन्छ। विभिन्न पैगम्बरहरू, पुराना पैगम्बरहरूसँग उहाँको भेट हुन्छ। त्यहाँ चाहिँ यो नमाज एउटा गिफ्टको रूपमा अल्लाहले पैगम्बर मोहम्मदले दिएको हुन्छ। त्यो यसको जुन दार्शनिक पक्ष, वैज्ञानिक पक्ष, त्यसको व्याख्या पनि एउटा च्याप्टर 10 पेज मात्रै हालिदिएको यो किताब सबैको लागि, नभए यसले धेरैको लागि उपयोग नहुन सक्छ। त्यो एउटा च्याप्टर राखिदियो भने अलिक बौद्धिक सर्कलले होइन यसलाई पढ्न सक्थ्यो।
रमजान मियाँको जुन कोसिस भयो सराहना गर्दै भगवानले, अल्लाहले आउने समयमा झन् लेख्न पानी दियोस्।
लेखक तहरीर करदा एक कलमकार जब उस पर कलम उठाता है तो सबसे पहले वो अल्लाह रब्बुल आलमीन से तौफीक की दुआ करता है कि अल्लाह रब्बुल आलमीन हमें तो सही चीज़ लिखने की तौफीक अता फरमा, और अगर इसमें कोई गलती हुई हो तो अल्लाह रब्बुल आलमीन वो मेरी तरफ से है और तू हमें उसको माफ़ कर। ये एक मेहनत प्रोफेसर मौलाना रमज़ान साहब की एक बड़ी मेहनत और काविश है जो आज हम सब लोगों के सामने में 213 सफ़े पर मुश्तमिल ये किताब मौजूद है। हम ऐसे मुनासबत से प्रोफेसर साहब को मुबारकबादी पेश करते हैं, अल्लाह से दुआ करते हैं कि अल्लाह रब्बुल आलमीन आपके इस काविश को कबूल फरमाए और आपके मीज़ान हसनात में लिखे। हमारे नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम की एक हदीस है कि इंसान जब मर जाता है तो सारे उनके दफ्तर बंद कर दिए जाते हैं सवाए तीन चीज़ों के।
शुभकामना सन्देशको रूपमा इस्लामी सङ्घ नेपालका महासचिव।
अरबी र उर्दू भाषामा सयौं किताबहरू अहिलेसम्म लेखकहरू लेखिसकेका छन्, तर नेपाली भाषामा यस किताबलाई लेख्नु यो आफैमा एउटा गर्वको कुरा हो र नेपाली मुस्लिम र नेपाली समाजको लागि यो एउटा धेरै खुसीको खबर हो, किनभने नेपाली भाषामा नमाजको बारेमा पढ्नु, नमाजलाई बुझ्नु यो धेरै नै शुभ सूचना हो। अल्लाह तालाले कुरानमा भनिएको छ, इन्न सलात तन्हा अनिल फहशाइ वल मुनकर, कि नमाजले मनुष्यलाई सबै कुकर्मबाट र अश्लील कार्यहरूबाट नमाजले बचाउँछ। यो अल्लाह तालाको भनाइ हो। हाम्रो, तपाईको र सम्पूर्ण जगतका सृष्टिकर्ता पालनहार अल्लाह ताला हुन् र अल्लाह तालाले कुरानमा यो नमाज पढ्ने आदेश दिएको छ।
आज अमेरिका किन छ भने अमेरिकाले आफ्नो ट्यालेन्टको त कदर गर्छ, बाहिरबाट जहाँ भए ट्यालेन्ट जहाँ भए पनि र जुन मूल्य चुकाएर पनि त्यो ट्यालेन्टलाई अमेरिकाभित्र ल्याउँछ। त्यो अमेरिकालाई नम्बर 1 बन्ने मूल मन्त्र हो र हामी आफ्नो ट्यालेन्टलाई लत्याएरै छाड्छौँ। त्यसले गर्दा जमियत उलमाए नेपालले यस वर्षदेखि के सुरु गरेको छ भने कि हामी आफ्नो ट्यालेन्टको कदर गरौँ, सम्मान गरौँ। र म एउटा अब खोइ मलाई तपाईँ के भन्नुहुन्छ, लेखक, आलिम, राजनेता, तपाईँलाई जे भन्नुहोस्, तर मेरो आत्मादेखि मेरो के रहेछ भन्ने कि यस समाजमा जुन के नेपालका अभिन्न अङ्ग हो, मुस्लिम यस समाजका नेपाल अभिन्न अङ्ग हो, कसैले सम्मान गरेन, जमियत उलमा नेपाल उसको सम्मान गर्छ। र आउने दिनमा पनि खोजी खोजी तपाईहरूलाई म भन्छु, यस्ता ट्यालेन्टेड मान्छेलाई के अरे गुण भएका व्यक्तिहरूलाई तपाईहरू ल्याउनुहोस्, हामी सम्मान गर्छौँ। यो सम्मान स्वरूप सम्माननीय अध्यक्षज्यूबाट यो प्रदान गरिदिनको लागि र साथै 15,501 नगद पुरस्कार पनि, दुईटै पुरस्कार सम्माननीय अध्यक्षज्यूको हातबाट।
नमाज एउटा यस्तो उपासना हो जसले गर्दा हामी अथवा नमाज पढ्ने व्यक्ति आफ्नो सृष्टिकर्ताको निकट हुन्छ र उसले एक विशेष किसिमको साक्षात्कार अल्लाहसँग गर्दछ। त्यो साक्षात्कारमा उसले के गर्छ भन्ने एउटा जिज्ञासा मलाई लामो समयदेखि थियो र मैले समाजका धेरै व्यक्तिहरूसँग अन्तर्वार्ता गरेँ कि तपाईँ नमाजमा के गर्नुहुन्छ, तपाईँ नमाजमा के पढ्नुहुन्छ, तपाईँ नमाजमा अल्लाहसँग के माग्नुहुन्छ। मलाई धेरै साथीहरूले यसको जवाब दिएनन्। भने म सुरा पढ्छु, कुरानका श्लोकहरू पढ्छु, अल्लाहसँग दुआ गर्छु, यति नै भने। तर त्यो साक्षात्कार कस्तो छ त, के हुन्छ त्यति बेला? दैनिक हामी 5 चोटि नमाज पढ्छौँ, बिहानको समयमा नमाज पढ्छौँ, फेरि एउटा लामो समय हामी आफ्नो दैनिक चलाउनको लागि दिनचर्यामा लाग्छौँ, त्यसपछि मध्याह्नपछि हामी फेरि नमाज पढ्छौँ, त्यसको 3-4 घन्टापछि फेरि सूर्यास्तभन्दा पहिला नमाज पढ्छौँ, सूर्यास्तपछि नमाज पढ्छौँ, राति सुत्नुभन्दा पहिला नमाज पढ्छौँ। यसै गरी अझ कुरा गर्ने हो भने जब विश्व सुतिरहेको हुन्छ त्यति बेला उठेर एउटा इमर्जेन्सीको नमाज पनि पढिन्छ, जसलाई हामी तहज्जुदको नमाज भन्छौँ। त्यो नमाजमा विशेष साक्षात्कार हुन्छ। यस्ता विषयहरू म भित्र खोतलिरहेका थिए। त्यसैको परिचय स्वरूप नमाज आज तपाईँहरूको हात हातमा छ। पूर्ववक्ता साथीहरूले भन्नुभयो नमाज एउटा विशेष प्रकारको ध्यान हो, उपासना हो। नमाजमा हामी शारीरिक व्यायाम पनि त्यसमा हामी पाउँछौँ, हो हामी पाउँछौँ। किनभने नमाजको एउटा प्रमुख स्तम्भमध्ये एउटा सजदा हो। सजदामा हामी के हो, कसो गर्छौँ भन्दाखेरि निधार जमिनमा टेकिएको हुन्छ, नाक टेकिएको हुन्छ, आँखा एक प्रकारले झुकेको हुन्छ, सम्पूर्ण शरीर साष्टाङ्ग रूपमा जमिनमा पछारिएको हुन्छ। त्यो एउटा यस्तो अवस्था हुन्छ जति बेला हाम्रो शरीरका सम्पूर्ण अङ्गहरूमा रक्त प्रवाह हुन्छ, सम्पूर्ण हाम्रा नसाहरू एक विशेष प्रकारले तन्किएका हुन्छन्, जसले मेडिकल साइन्समा कुरा गर्ने हो भने नमाज दुईटा कुरालाई मेडिकल साइन्सले वर्णन गर्दछ। एउटा मेडिकल साइन्सको एनाटोमी, शारीरिक बनावटको एउटा विशेष शारीरिक व्यायाम हो। अर्को भनेको नमाज शरीरका विभिन्न मांसपेशी, शरीरका विभिन्न अङ्गहरू विशेष प्रकारले चल्ने र आफ्नो ठाउँबाट हल्लिने एउटा विशेष प्रक्रियाको नाम हो, जसलाई तीन हिसाबमा हामी बाँड्न सक्छौँ। नमाज मेडिकल साइन्स अनुसार यो सोसियल एक्सर्साइज पनि हो, यो स्पिरिचुअल एउटा क्रियाकलाप पनि हो र एउटा सामाजिक सोसियल एक्टिभिटिज पनि हो। हामी नमाज 5 चोटि मस्जिदमा गएर पढ्छौँ नि, यो 5 चोटि मस्जिदमा गएपछि समाजमा के भइरहेछ सबै कुराको जानकारी हुन्छ। कसको श्रीमतीले श्रीमानसँग झगडा गरी, कसको घरमा के भइरहेको छ, एउटा भनौँ न समाजको पूर्ण जानकारी हामीलाई हुन्छ। हप्तामा एक दिन इमाम साहबले खुतबा दिनुहुन्छ, प्रवचन दिनुहुन्छ। त्यो प्रवचन समय सापेक्ष हुन्छ कि देशमा के भइरहेछ यति बेला, त इमाम साहबले सम्पूर्ण कुराहरू जुम्माको खुतबामा बयान गर्छन्। यसै गरी स्पेसल तरिकाले हो भने दैनिक मान्छे एउटा विशेष प्रकारले केही समय अगाडि कोरोना हाइजेनिकलाई हामीले कति ठुलो महत्त्व दियौँ, पूर्ण रूपमा हाइजेनिक हुन्छ मान्छे वजु गरिसकेपछि, हात धुन्छौँ, मुख धुन्छौँ, खुट्टा धुन्छौँ, हैन, टाउकोमा पानी हाल्छौँ, मसा गर्छौँ। यो एउटा विशेष प्रक्रिया हो। म आज त्यता जान चाहन्न, यद्यपि नमाज किताबले त्यसमा पनि केही बोलेको छ। म अन्तिममा के भन्न चाहन्छु भने यस किताबको यहाँहरूले अवश्य पनि अध्ययन गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुहुनेछ र यसमा छुटेका विषयहरू मैले त्यहाँ मेरो नम्बर पनि दिएको छु, मेरो इमेल एड्रेस पनि दिएको छु, त्यसमार्फत यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ।
उहाँ राजनैतिक चेतना सहितको एउटा कुशल कूटनैतिज्ञ पनि हो, सामाजिक व्यक्तित्व पनि हो। उहाँ एउटा लेखक साहित्यकार सहित समाज रूपान्तरणको निम्ति हिँड्ने एउटा अगुवा पनि हो। यस अर्थमा मैले उहाँलाई बुझेको छु। यो अवधिभित्र मैले उहाँसँग चिनजान भएपछि विशेष गरेर कोभिडको बेलामा उहाँ जुन ठाउँमा हुनुहुन्थ्यो कतारमा, नेपालीहरूको त्यहाँको अवस्था, दुर्दशा, स्थितिको बारेमा उहाँ र मेरो करिब करिब दैनिक जस्तै कुरा हुन्थ्यो। म एउटा जनप्रतिनिधिको हैसियतले ल हाम्रा मान्छे यस्तो भयो उस्तो भयो भनेर भन्ने, अनि मैले उहाँसँग कुरा गर्ने र उहाँले त्यहाँबाट एउटा सहजीकरण गर्ने र त्यसलाई व्यवस्थापन गर्ने कामदेखि अन्य कतिपय सवालहरूमा उहाँसँग एउटा सहज ढङ्गको छलफल र बहस हुने र उहाँले सहज ढङ्गले विषयवस्तुलाई बुझ्ने र भन्ने जो कला क्षमता छ त्यो अद्भुतै जस्तो लाग्छ मलाई। यहाँ मैले सुन्दै गएँ, सबैका कुराहरू सुन्दै गएँ। कलिलै उमेरदेखि लेखन कार्यमा लागेको यो उमेरमा आइपुग्दा 40-40वटा पुस्तक लेख्ने कुरा, अरू केही पुस्तकहरू पाइप लाइनमा छन् भन्ने कुरा र उहाँको जीवन नै एउटा जीवन पद्धति बनाउनु भयो लेखनलाई, जीवन नै त्यसमा चाहिँ एउटा समर्पित गर्ने जो गर्नुभएको छ, मलाई लाग्छ समाज रूपान्तरणको निम्ति उहाँले महत्त्वपूर्ण एउटा भूमिका खेल्नुहुन्छ र त्यसको निम्ति मेरो पूर्ण शुभकामना, सफलताको निम्ति शुभकामना र मैले आफ्नो ठाउँबाट सक्ने सहयोग गर्ने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि मैले यो पुस्तक पढ्दै जाँदा मैले नोट गर्दै गएको थिएँ र मैले जति बुझेँ, मलाई अब इस्लाम धर्मप्रति अब धेरै ज्ञान नै छ भनेर त म भन्न सक्दिनँ। त्यो पुस्तक पढ्दै जाँदा मैले केही नोटहरू गर्दै गएँ, हेर्दै गएँ र मैले केही चाहिँ लिपिबद्ध बनाएँ। त्यहाँ मैले अब यहाँ अहिले मुखले चाहिँ यो हो इस्लाम धर्म, ऊ हो, या हो, त्यहाँ भन्ने भन्दा पनि मैले त्यो पुस्तक पढ्दा र बुझेको मैले थोरै लिपिबद्ध गरेको छु। म त्यसलाई यहाँ सर राख्न चाहन्छु। सुरुमा नमाज, कुरान र हदिस सभा नामक यस पुस्तकमा इस्लाम धर्ममा गनिने भक्ति, आराधना र विभिन्न संस्कारबारे नेपाली भाषामा प्रष्ट रूपमा लेखिएको छ। नमाज फारसी र उर्दू भाषामा भनिँदो रहेछ। अरबी भाषामा मात्रै पाइने नमाजलाई लेखकले नेपाली भाषामा लेखेर सहज बनाइदिनु भएको मैले पाएँ। हरेक धर्मको उद्देश्य पवित्रता, शुद्धता पैदा गर्नु हो। मैले बुझेअनुसार बालिग भइसकेका इस्लाम धर्मावलम्बीहरू हरेकले एकै दिनमा रात दिन गरेर 5 पटक नमाज पढ्नै पर्छ। नमाज पढ्नु इस्लाम धर्ममा विशेष प्रकारको भक्ति र आराधना गर्नु हो। विगत 1.5 दशकदेखि कतारलाई आफ्नो कर्मभूमि बनाउनु भएका लेखक त्यहाँको राष्ट्रिय मानवाधिकार आयोगमा नेपाली समाजको प्रतिनिधि एवं परामर्शदाता रहँदै आउनुभएको छ। कतार र नेपालको सम्बन्ध मजबुत बनाउन र कतारमा रहेका नेपालीहरूको हितमा उहाँको भूमिका महत्त्वपूर्ण हुने मैले विश्वास लिएको छु। अघि मैले भने राजनैतिक चेतना सहितको छ क्या उहाँको त्यहाँ बसाइ, त्यहाँको कर्मभूमि, त्यहाँ जो काम गरिराख्नु भएको छ त्यो खालको मैले बुझ्छु। इस्लाम धर्मावलम्बीले विशेष उत्सवका साथ मनाउने ईद, बकरिद लगायतका पर्वहरूमा पनि नमाज कसरी पढ्ने भनेर यस पुस्तकमा विधिबारे जानकारी गराइएको छ। नमाज पढ्नु एक प्रकारले यो अल्लाहसँगको साक्षात्कार नै हो।
नमाज पढ्नु इस्लाम धर्ममा अनुशासन पनि हो। इस्लाम धर्मावलम्बीहरूको पवित्र धर्मग्रन्थ कुरानमा उल्लेख भए अनुसार नमाजले मानिसलाई गलत कार्य गर्नबाट बचाउँछ। नमाजले पढ्ने मानिसले अरूलाई धोका दिँदैन। नमाज पढ्ने मानिस झुटो बोल्दैन। नमाज पढ्ने मानिसले अरूलाई ठग्दैन भन्ने मैले बुझेको छु। सभ्य, अनुशासित र असल समाज निर्माणमा नमाजको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मेरो बुझाइ छ। हामीलाई थाहा छ, नेपाल बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय विशेषतायुक्त स्वाधीन राष्ट्र हो। संविधान सभाबाट निर्मित हाम्रो संविधानले सबै धर्म, जात, जाति, संस्कृति र समुदायलाई समान अधिकार दिएको छ। त्यस्तै गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक व्यवस्था जस्ता राजनैतिक उपलब्धि सजिलै प्राप्त भएका होइन। विभिन्न समयमा भएका ऐतिहासिक जनआन्दोलन, जनविद्रोहको बलमा र हजारौँ नेपाली जनताको त्याग र बलिदानबाट प्राप्त भएका हुन्। विगतमा यी सबै जनताका न्यायपूर्ण आन्दोलनले नै हामीलाई सहज रूपमा यहाँसम्म आइपुगेका छौँ र त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामी गम्भीर बन्न जरुरी छ भन्ने पनि मैले ठान्दछु। संविधान 72 को त्यो अहिलेसम्मको नेपालको उत्कृष्ट संविधान भनेर हामी सबै नेपालीले मानेका छौँ। संविधानमा सबै जात, जाति, वर्ग, क्षेत्र, लिङ्ग, त्यसमा पनि विशेष गरेर अल्पसङ्ख्यक र उत्पीडनमा रहेको वर्गलाई अधिकार सम्पन्न गराउनेमा अलि बढी केन्द्रित छ त्यो संविधान। अहिलेको संविधान समानुपातिक समावेशिताका विषयवस्तुहरू छन्। तर एउटा कुरा मैले के बुझेको छु भने हामीले संविधान अलि गम्भीरताका साथ पढ्न जरुरी छ। त्यो जीवन व्यवहारमा हामीले प्राप्त गरेका अधिकारहरू, शिक्षाका अधिकारहरू लगायतका कैयौँ अधिकारहरू त्यहाँ छन्। धर्मसँग सम्बन्धित कैयौँ विषयहरू त्यहाँ छन्। अहिले आफ्नै आफ्नै खालको बुझाइ पनि छ, जस्तो धर्मनिरपेक्षताको बारेमा लगायतका विषयहरू छन्। तर मैले के अनुरोध गर्छु भने त्यो संविधानमा दिएका अधिकारहरू, प्राप्त अधिकारहरूलाई हाम्रो जीवन व्यवहारमा लागू गर्नको निम्ति त्यो संविधान बुझ्न जरुरी छ। त्यसकारण अलिकति अध्ययन गर्न पनि उत्तिकै मैले यहाँ अनुरोध गर्छु र त्यसअनुसार अगाडि बढ्न सबैलाई प्रेरणा मिलोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै यहाँ जाकिर हुसेनजीले उठाउनुभयो विषय, मलाई लाग्छ अहिलेको सर्वाधिक रूपमा अहिले सदनमा, अहिले त प्रतिनिधि सभामा जाँदैछ, त्यो सर्वाधिक एउटा महत्त्व, चासो र सबैले ध्यान दिने विधेयक भनेको शिक्षा विधेयकै हो।
यस आकारमा उहाँले 15 वर्ष अगाडि यो पुस्तक लेख्नुभएको थियो र मैले आफ्नो मदरसा दारुत तालिम व तरबियतबाट यसलाई प्रकाशन गरेका थिएँ। र यो यात्रा निरन्तरको यात्रा हो र मलाई लाग्छ कि अबको पुस्तकमा उहाँको अनुभव पनि सम्मिलित भएको छ। मैले आफै हेरेको पनि छु, केही सुझाव सल्लाह पनि दिएका थिएँ, तैपनि कुनै कुरा अन्तिम हुँदैन। कसैलाई केही उहाँले भनिसक्नुभएछ, केही लाग्छ भन्ने उहाँलाई इन्फर्म गर्नुहोला, मलाई पनि भन्न सक्नुहुन्छ। अर्को कुरा के छ भन्ने, इस्लामिज्म सम्बन्धी नेपाली जुबानमा थोरै कुराहरू लेखेको छ। यो दृष्टिकोणले यदि हामी हेर्छौँ भने यो नेपाली भाषा र साहित्यको सेवा पनि हो। यो पुस्तक लेखन मात्र यहाँका मुस्लिम वा नमाजको विधिलाई जान्ने व्यक्तिहरूको लागि मात्र होइन, यो नेपालको भाषा, राष्ट्रिय भाषा र यहाँको संस्कृति र यस सम्बन्धी विशेष सेवा हो। यसप्रति पनि उहाँलाई धन्यवाद दिनुपर्छ मलाई लाग्छ। नमाजले म एउटा कुरा के भन्न चाहन्छु, धेरै कुराहरू आइसके, नमाजले एउटा मानिसलाई असल मानिस बनाउँछ। नमाज र राष्ट्रियताको के सम्बन्ध छ त? नमाज र राष्ट्रियताको सम्बन्ध मेरो विचारमा यो छ कि अल्लाहको आदेश 5 दिन रातमा 5 टाइम नमाज पढ्नु जरुरी अनिवार्य र मुस्लिमले यस आदेशको पालना के बुझेर गर्छ भन्ने कि यो अल्लाहको आदेश छ। अल्लाहको आदेशमा हिँड्ने बानी एउटा मुस्लिममा हुन्छ। अब अर्कोतिर आउनुहोस्, यो बानी बसालिसकेपछि अल्लाहले हामीलाई एउटा आदेश अरू के दिएछ भने या अय्युहल्लज़ीना आमनु औफू बिल उकूद, हे निष्ठावानहरू हो, तिमीहरू आफ्नो बाचाको पालन गर। जब हामी नेपाली नागरिकताको प्रमाणपत्र लिन्छौँ वा आफ्नो बच्चाको जन्म दर्ता गराउँछौँ, एउटा नेपालीको हैसियतले हामी कुरा गर्छौँ भने त्यति बेला नै नमाज पढ्ने व्यक्ति असल मान्छे हुन्छ, लुच्चा पाठा हुँदैन, अरूलाई दुख दिने हुँदैन, चोर हुँदैन, राष्ट्र विरोधी हुँदैन, असल मान्छे हुन्छ। र असल मान्छे बनाउनको लागि, क्राइमबाट मान्छेलाई रोक्नको लागि हामीले कति खर्च गर्छौँ? अर्बौं रुपियाँ हामी खर्च गर्छौँ, खर्बौं खर्च गर्छौँ। र यो नमाजले एउटा पिसफुल, शान्तिप्रिय नागरिक देशलाई हस्तान्तरण गर्छ। यो ठुलो सेवा हो। यहाँ राज्यमन्त्रीजीले बिलको कुरा गर्नुभयो, शिक्षा विधेयक। मैले एउटा यसमा अरू थपेँ, निजामती सेवा विधेयक। योसँग पनि हाम्रो मुस्लिम समुदायको धेरै ठुलो सम्बन्ध छ। मैले राष्ट्रिय सभामा प्रधानमन्त्रीजीलाई प्रश्न पनि गरेका थिएँ, तर खै हाम्रो प्रश्नको जवाब आएन त्यहाँबाट। मलाई आशा छ उहाँ त सहयोग गर्नुहुन्छ, मलाई विश्वास छ। उहाँ आफ्नो स्तरमा उहाँको पनि केही लिमिटेसन छ, तर उहाँको व्यक्तित्वले उहाँ मात्र एउटा संवैधानिक पदमा नभई एउटा सरल, एउटा असल मानिसको मैले अनुभूति पाएको छु, हैन। एक अच्छा इंसान, दिलवाला इंसान, प्यारा इंसान, नारायण प्रसाद दाहाल। त मैले के आशा लिएछु भने उहाँबाट हुने सहयोग हुन्छ र